नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र र आर्थिक जगतका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। आज हामी निर्माण व्यवसायको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा र नेपाल निर्माण व्यवसायीहरूको चैत्र 17 र 18 गते हुन गइरहेको सम्मेलनको बारेमा पनि चर्चा गर्नेछौँ। यसै विषयमा आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष बिष्णुभाई श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ निर्माण व्यवसायको क्षेत्रमा लामो समयदेखि लाग्दै आउनुभएको छ। निर्माण व्यवसायका के कस्ता समस्याहरू छन् यो विषयमा तपाईँले भन्नुहोला। र यहाँ चितवनमा हुन गइरहेको 17 र 18 गते, यही चैतको 17 र 18 गते हुन गइरहेको सम्मेलनको तयारी के कस्तो छ यो विषयमा तपाईँहरू लाग्नुभएको होला। यसपालिको सम्मेलन अघि पछिको विगतको वर्षहरूभन्दा के आधारमा फरक हुन सक्छ?
धन्यवाद नवराजजी। यो निर्माण व्यवसाय भन्ने बित्तिकै हामीले एउटा चिज बुझ्नुपर्छ कि निर्माण बिना देश सम्भव छैन। देशको विकास, समृद्धि, हरेक चिज जब सुन्दर सुन्दर भौतिक संरचनाहरू देशमा विकास हुँदैन तबसम्म देशको विकास समृद्धिको सम्भावनै छैन। पहिले सबै पक्षले यो चिजलाई बुझ्नु जरुरी छ। यस्तो चिजहरूमा जबसम्म देशले, जनताले अथवा पोलिटिकल लिडर्सहरूले अथवा ब्युरोक्रेटिकहरूले बुझ्दैन, यसलाई बुझ्न सक्दैन, यसको अनुसारको यसलाई आवश्यक ऐन, नियम, नीति तर्जुमा गर्न सक्दैन, तबसम्म देशको समृद्धतामा हामी पुग्न सक्दैनौँ।
जस्तो म एउटा कुरा सोध्न चाहन्छु, यहाँ निर्माण व्यवसायमा लाग्नुभएको लामो समय भयो र नेपाल निर्माण व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र यहाँहरूले यही महिना चैत्रको 17 र 18 गते चितवनको सौरामा, होइन त, सौरामा यहाँहरूको 18औँ साधारण सभा रजत जयन्ती समारोह हुन गइरहेको छ।
जयन्ती वंश।
यो समारोहको तपाईँ संयोजक हुनुहुन्छ, संयोजकको नाताले के कस्तो तयारीहरू भइरहेका छन् त अहिले?
यसको हामीले यो सालको साधारण सभा विगतभन्दा फरक तरिकाले हामीले मनाउन गइरहेका छौँ। तयारीको विषयमा भन्नुपर्दा यसलाई पहिलो हामी यसको गरिमा कहाँनिर राख्न चाहन्छौँ भने सम्माननीय प्रधानमन्त्रीज्यूबाट यसको उद्घाटन हुनेछ, यसको गरिमाको लागि। र अर्को कुरा, यो हुनुभन्दा अगाडि हामी चितवनको टाढी बजारबाट एउटा हाम्रो संस्था प्रमुखलाई हात्तीमा राखेर विभिन्न किसिमको लोकल त्यहाँको बाजा गाजा, नाच गान, स्थानीय नाचगान सहितको एउटा विभिन्न नारा जोस लेखा प्लेकार्ड लिएर हामी आउनेछौँ, समारोह स्थलतर्फ आउनेछौँ। र हाम्रो प्रधानमन्त्रीज्यू जब काठमाडौँबाट उहाँले हेलिकप्टरबाट आउनुभयो भन्ने बित्तिकै उहाँलाई स्वागत गर्ने ती सबै हाम्रा यो नारा सारा लिएको बाजागाजा झाँकीले स्वागत गरेर हामी संस्था ऊतर्फ ल्याउनेछौँ। र त्यहाँको उपस्थिति भन्नुपर्दा देशभरका 3000 भन्दा बढी निर्माण व्यवसायीको उपस्थिति रहनेछ।
जस्तो निर्माण व्यवसायमा मुलुकका 12,000 भन्दा बढी व्यक्तिहरू निर्माण व्यवसायहरू संलग्न छन्, होइन त? जस्तो अहिले पनि हामी के देख्छौँ भन्दाखेरि जिडिपी कुल ग्राहस्थ उत्पादनमा 18% निर्माण क्षेत्रको रहेको छ। तर अहिले पनि हामी के देख्छौँ भने बजेटमा अहिले पनि विकास खर्च हुन सकिरहेको अवस्था छैन र निर्माण व्यवसायले विभिन्न खालका समस्याहरू उठाउँदै आइरहेका छन् र प्रधानमन्त्रीलाई, निर्माण मन्त्रीलाई पनि यहाँले गएर भेट्नुभएको छ। जस्तो सार्वजनिक खरिद ऐनमा समस्या छ यहाँहरूले भन्दै आउनुभएको छ। यहाँहरूको पर्सिको सम्मेलनमा, अब आउने सम्मेलनमा कस्ता एजेन्डाहरूले प्राथमिकता पाउन सक्छन् यसपटक?
हाम्रो यो पटकको 18औँ साधारण सभामा जो हामीले उठाउने प्रश्नहरू र त्यहाँ छलफलका गर्ने विषयहरूको विषय भन्नुपर्दा तपाईँले भने जस्तै यो कुल राष्ट्र उत्पादन 18% जिडिपी रहेको, देशको 60% विकास बजेट हाम्रै मार्फत खर्च हुने र प्राइभेट सेक्टरहरूबाट पनि थुप्रै थुप्रै बजेटहरू यो निर्माण व्यवसायहरूको बिचबाट खर्च हुने देखिन्छ। तर अब यो यसलाई के भन्नु, विडम्बना नै भन्नुपर्छ कि हामीले आवश्यक अनुसारको नियम कानुन ऐन पाउन सकेको छैन। हामीले चाहिएको जुन समय परिस्थिति अनुसार हामीले जुन किसिमको ऐन नियम आवश्यक छ त्यो पाउन सकिरहेको छैन।
जस्तो निर्माण क्षेत्रको समस्या भन्नुहोस् न, के के छन्?
अब समस्या भन्नु पर्दाखेरि जहिले पनि एउटा चिज तपाईँ सोच्नुहोस्, हामीले नराम्रा चिज केही गऱ्यौँ भने त्यो सबै मिडियाले देखाइदिएको हुन्छ कि यो निर्माण व्यवसायीहरूले यो समयमा काम सम्पन्न गर्न सकेन, गुणस्तरीय काम भएन भनेर। तर एउटा चिज त्यहाँनिर अनुसन्धान भइरहेको छैन कि केलाएर हेर्न सकिरहेको छैन राज्यले कि के कारणले यो गुणस्तरीय काम भइरहेको छैन र के कारणले ढिला सुस्ती भइरहेको छ। यसलाई एकदम माइक्रो लेभलबाट यसलाई हेर्नुपर्ने दृष्टि हेर्नुपर्ने छ, तर कसैले हेर्दैन, खालि एक पक्ष भएन भएन भन्दैमा सल्भ हुँदैन।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, ठेकेदार कम्पनीहरूले समयमा काम गर्न सक्दैनन् र गुणस्तरीय काम पनि गर्दैनन् र पुल बनाउने काम भयो, बाटो, सडक, पिच होइन, जति पनि विकासका पूर्वाधारहरूको काम गर्ने छ त्यसमा चाहिँ गुणस्तरीय काम हुन सकेन र त्यो काम चाहिँ भनौँ न आज काम गर्दै गयो भोलि भत्कँदै जान्छ, बिग्रदै जान्छ भन्ने कुरा पटक पटक उठ्छ। संसदमा पनि कुरा उठेको छ होइन, यहाँले बनाउनु भएको सडकको, पुलको विषयमा, पूर्वाधारको विषयमा यो गुणस्तरीय काम किन हुन सकिरहेको छैन?
म यहीँनिर आउन चाहन्छु हजुरसँग, सबै काम गुणस्तरीय नभएको होइन। यदा कदा 75% गुणस्तरीय काम हुँदा भएर 25% गुणस्तरीय काम नहुँदाखेरि 25%को गुणस्तरीय काम नभएकोमा चाहिँ सबैको फोकस जान्छ अनि गुणस्तरीय भएकोमा चाहिँ कहिले पनि जाँदैन। एउटा चिज यो हो। अनि अर्को चिज त्यो 25% गुणस्तरीय काम किन हुन सकेन भनेर कसैको दृष्टि पुग्दैन। मैले एउटा तपाईँको उदाहरणको लागि दिन्छु। हाम्रा ठेकेदार भनौँ न, अब पहिले निर्माण व्यवसायी हौँ, अहिले हामी ठेकेदार त होइनौँ, खालि मिडियाले जहिले पनि ठेकेदार ठेकेदार भन्छ, वास्तवमा हामी निर्माण व्यवसायी हौँ। यो क्षेत्रमा सानो हामीलाई एउटा लो बिडले बडा गाँजिएको छ। लो बिड भन्दाखेरि कम दाममा बिड गर्ने। यो बिड गर्दाखेरि तपाईँको भनौँ एउटा डन्डी किलोको 70 रुपियाँ पर्छ बजारमा भने कता कता कोही कोही निर्माण व्यवसायले यसलाई 50 रुपियाँमा हालिदिइरहेका हुन्छ। पहिलो नम्बरमा स्वीकृत गर्ने पक्षले यो सोध्नुपर्छ कि 50 रुपियाँले यसले मार्केटमा 70 रुपियाँ छ र 50 रुपियाँ अहिले हालेको छ, टेन्डर बिड गरेको छ भने यो बिड स्वीकृत गर्नुहुन्छ कि हुँदैन, उसले समयमा यसले गर्छ कि गर्दैन, किन ल्याउनु सक्छ कि सक्दैन भन्ने कुरा विचार पुर्याइँदैन। र के भन्छ, खालि यदि लो बिड हाम्रो स्वीकृत गरेन भने हामीलाई विभिन्न पक्षले यो आर्थिक कारवाही गर्छ, किन यो देशमा घाटा बनाइस्, आर्थिक रूपमा घाटा बनाइस् कारवाही गर्छ भन्ने डरले हरेक ब्युरोक्रेसीले के गर्छ भने हरेक यो पक्षले खालि यसलाई स्वीकृत गरिदिन्छ। एक नम्बरको गल्ती, स्वीकृत गर्न नहुने बिड स्वीकृति गर्छ।
भनेपछि कर्मचारी तन्त्र पनि मिल्छ।
बेस, पक्का पक्का यो स्वीकृत गर्नै नहुने बिड स्वीकृति गरिदिन्छ। स्वीकृति गरिसकेपछि पनि यसलाई कसरी यो समयमा सम्पन्न गराउने, यसलाई कुनतर्फ गर्दाखेरि राम्रो सम्पन्न हुन्छ भन्नेतर्फ कसैले विचार गर्दैन। खालि समय सम्पन्न गरेन, किन गरेनस्, खालि कारवाही गर्छु, भौतिक कारवाही गर्छु अथवा आर्थिक कारवाही गर्छु भन्ने मात्रै धम्की दिने।
जस्तो यहाँले भन्नुभयो ठेक्कापट्टाको विकास आयोजनाहरूमा कर्मचारी जुन छ त्यो कर्मचारी तन्त्रको मिलेमतो छ र जस्तो यहाँले पनि पटक पटक भन्दै आउनुभएको छ निर्माण व्यवसायहरूले कतिपय कामहरूमा चाहिँ अहिले पनि भ्रष्टाचार छ, अनियमितता छ र भनौँ न त्यो हाम्रो कर्मचारी तन्त्रले अनियमितता गरेको कारणले गर्दा पनि कतिपय कामहरू विकासको काम हुन सकिरहेको छैन भन्दै आउनुभएको छ नि यहाँले।
यसलाई मिलो। म यहाँनिर यहाँनिर जाने यसलाई यसरी लिउँ, यसलाई भ्रष्टाचार भन्दा पनि डर। मैले अघि नै भने नि, जब यो काम हुन सक्दैन, यति डरमा हुनै सक्दैन भन्ने उहाँलाई लाग्दा लाग्दै पनि उहाँहरूले यो स्वीकृत गर्नुको अर्थ डर, मेरो जागिर बचाउने यो अभियान, उहाँहरूको काम गर्ने अभियान होइन, जिम्मेवारी पुरा गर्ने अभियान होइन कि जागिर बचाउ अभियानको जुन छ यो चलन चल्ती छ, यसले गर्दाखेरि लो बिडलाई स्वीकृति गर्ने र स्वीकृति गरिसकेपछि त्यो काम गर्नै नसक्दाखेरि उहाँले पाउने सुविधा यो उहाँहरूलाई गराउनुको लागि के के यो परियोजनाको सुविधाहरू दिनुपर्छ भन्ने कुरामा नजाने कि खालि एकहोरो काम गर काम गर काम गर मात्रै भन्ने प्रवृत्तिले गर्दा आज यो यसरी भयो।
अनि यहाँहरूले भुक्तानी पनि पाउनु भएको छैन भन्ने कुरा पनि उठाउनुहुन्छ बेला बखतमा।
त्यो त सही कुरा हो, सही कुरा हो।
निर्माण क्षेत्रको
कतिपय भुक्तानी लिनलाई हामीलाई बहुतै गाह्रो हुन्छ, अनेकौँ अनेकौँ बाधा अडचन पार गर्नुपर्छ भुक्तानी लिँदाखेरि, र यो पनि एउटा समयमा काम सम्पन्न नगर्न नसक्ने अवस्थाको एउटा कारण यो पनि हो, प्रमुख कारण।
भुक्तानी पाउन समस्या छ।
हजुर,
अनि ग्लोबल टेन्डरमा पनि तपाईँहरू जान सक्नुहुन्न भन्ने पनि एउटा आरोप छ।
एकदम यो चाहिँ आरोप चाहिँ मलाई चाहिँ लाग्दैन यो सही आरोप हो भनेर। किनभने ग्लोबल टेन्डर आज 20-25 जनाभन्दा बढी कन्ट्र्याक्टरहरूले ग्लोबल टेन्डर लिएर गरिरहनु भएको छ, हाम्रै नेपाल निर्माण व्यवसायीहरू र विदेशी निर्माण व्यवसायीहरूको यहाँ ग्लोबल टेन्डर लिँदा पनि आखिरमा काम गर्ने हामी नै हुन्छौँ, नेपालीले नै काम गर्नुपर्छ। सबै हेर्नुहोस्, तपाईँ हरेक क्षेत्र मेलम्ची हेर्नुहोस्, अनेक ठाउँमा हेर्नुहोस्, जम्मै कालीगण्डकी हेर्नुहोस्, नेपालीले नै गरिरहेको छ। विदेशी आएर यहाँ काम गर्ने त नेपाली नै हो, खालि ट्रेडमार्क मात्रै विदेशी जान्छ।
त्यस्तो हाम्रो आयोजनाहरूमा विदेशी नै गुहार्नुपर्ने अवस्था हो र
छैन। मलाई जहाँसम्म लाग्छ कतै कतै दुई चारवटा जस्तो ठुला ठुला सुरुङहरू, ठुला ठुला हाई ड्यामहरू जुन अहिले नेपालमा बनिरहेकै छैन, यस्ता यस्ता प्रोजेक्ट बाहेक मलाई लाग्छ नेपाली कन्ट्र्याक्टरहरू अहिले गर्न नसक्ने अवस्थामा छैन। हेर्नुहोस्, भुटानमा गएर गरिरहेको छ, भुटानमा त्यत्रो त्यत्रो ठुला ठुला हाइड्रो पावरहरू, बाटाघाटा अहिले नेपाली निर्माण व्यवसायीहरू गरिरहेको छ, अमेरिकामा गरिराखेको छ, दुबईमा गरिराखेको छ, तपाईँको खाडी मुलुकहरूमा लगेर गरिराखेको छ नेपालीहरू। अहिले यस्तो अवस्था छ अहिले निर्माण व्यवसाय क्षेत्रको। नेपाल सरकार
सरकारले विश्वास गर्नु पर्यो।
कन्फर्म सरकारले हामीलाई विश्वास गर्नु पर्यो, नेपाली निर्माण व्यवसाय जगतलाई कसरी अगाडि बढाउने र देश कसरी समृद्ध बनाउने भन्नेतर्फ सरकारले गहन रूपमा सोच्नु पर्यो।
यहाँ त्यो सम्मेलनको संयोजक पनि हुनुहुन्छ र वैशाख 12 गते गएको भूकम्पपछि पुनर्निर्माण प्राधिकरणले काम गर्न सकिरहेको छैन, अझै पनि गाउँमा पुनर्निर्माणको काम हुन सकेको छैन र भूकम्प पीडित जनताले राहत पाएको अवस्था छैन। यसमा निर्माण व्यवसायको धारणा के छ?
निर्माण अघि नै मैले भने यो देशको निर्माण क्षेत्र भनेको अति नै संवेदनशील क्षेत्र हो। जबसम्म हामीले निर्माण व्यवसायीहरूले फ्री स्तर रूपमा, स्फूर्त रूपमा, स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन र ठुला ठुला संरचनाहरू, स्तरीय संरचनाहरू बनाउँदैन, मैले देश विकासको हुँदैन, समृद्धता हुँदैन, सुन्दर पनि हुँदैन अघि नै भने। अब यही विषयमा हामीले नेपाल निर्माण व्यवसायी महासङ्घ र तमाम नेपाल निर्माण व्यवसायीहरू जुन किसिमले अगाडि बढिरहेका थिए भर्खरै, र यो विनाशकारी भूकम्प 12 गतेको 2072 साल वैशाख 12 गते र 29 गतेको भूकम्प र त्यसको लगतै आएको नाकाबन्दी, अघोषित नाकाबन्दी, यसका असरहरू नराम्रोले गर्दाखेरि हाम्रा निर्माण व्यवसायीहरू, मधेस आन्दोलन, यी सबै चिज जोड्दा र नेपाल निर्माण व्यवसायी फाँटमा अहिले भयावह स्थिति सिर्जना भएको छ।
मधेस आन्दोलन
कतिपय कार्यहरू अधुरो रहेका छन् र हाम्रो व्यवसाय भनेको निश्चित बजेटमा निश्चित समयमा सम्पन्न गर्नुपर्ने योजनाहरू हुनेछ। अब निश्चित बजेटको पनि सीमा रहेन र समयको पनि सीमा रहेन र सरकारलाई हामीले प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई पटक पटक हामीले भेटघाट गरेर उहाँहरूलाई भनिरहेको छौँ कि अब समय सीमा एक वर्ष थपिदिनुहोस् र हाम्रा के के नोक्सानी भएको छ त्यसलाई निर्माणको लागि त्यो पूर्ति गरिदिनुहोस् र अब मूल्य वृद्धि भएको छ, क्षतिपूर्तिहरू उचित क्षतिपूर्ति दिनुहोस् भनेर हामीले पटक पटक गइरहेका छौँ।
यसको भनेको निर्माणको कामको लागि
तर हालसम्म पनि नेपाल सरकारको तर्फबाट यसमा कुनै कदम चालिसकेको अवस्था छैन। र
जस्तो यहाँहरूले उठाउँदै आउनु भएको छ नि, पुनर्निर्माण प्राधिकरणमा यहाँहरूलाई निर्माण व्यवसायलाई सहभागी गराइएन भन्ने कुरा पनि आइरहेको छ नि।
एक्ज्याक्टली हेर्नुहोस्, पुनर्निर्माण नामैले सुन्नुहोस्, पुनर्निर्माण, फेरि यो निर्माण गर्नुपर्ने चिज, निर्माण भन्ने बित्तिकै निर्माण व्यवसाय आउँछ। त्यो कसरी निर्माण गर्ने, कुन तरिकाले निर्माण गर्ने, कति फास्टमा जाने भन्ने कुरा सबै यही हाम्रो निर्माण व्यवसाय महासङ्घमा छलफल हुने विषयहरू हो र सम्पूर्ण नेपालभरका निर्माण व्यवसायीहरू छलफल गर्ने थलो हो। तर यो पुनर्निर्माण प्राधिकरणले हामीलाई यसरी अपेक्षा गरियो कि अहिले हाम्रो त्यहाँ कुनै पनि सहभागितै रहेन, हामीलाई कहिले पनि कुनै मिटिङमा नै बोलाइएन। र मैले एउटा तपाईँलाई जान्न चाहन्छु, निजी क्षेत्रबाट लिएको एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँ लिनुभएछ, हाम्रा भवानी राणाजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष एफएनसिसिआईको, उहाँलाई एउटा संलग्न छ, ठिकै छ, उहाँलाई संलग्न गराएकोमा हामीलाई कुनै उ छैन। तर उहाँको
तर निर्माण व्यवसाय महासङ्घबाट चाहिँ सहभागिता भएन।
साथसाथमा नेपाल निर्माण व्यवसायी महासङ्घ पनि एकजना हुनुपर्थ्यो, उहाँ उद्योग वाणिज्य महासङ्घ, तर मैले उहाँ सुनेको उद्योग वाणिज्य महासङ्घबाट होइन, उहाँ एउटा फ्रिली आउनुभएको, महिला तर्फबाट आउनुभएको भन्ने सुनेको छु।
उहाँ त उद्योग वाणिज्य महासङ्घ हुनुभयो नि,
यो कुरा मैले अहिले यथार्थ रूपमा बुझिसकेको छैन।
निर्माणको काम गर्ने निर्माण व्यवसायहरू हो नि त होइन वास्तवमा।
यस एक्ज्याक्टली,
र महासङ्घ चाहिँ निजी क्षेत्रको छाता सङ्गठन पनि हो।
हो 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 हो, यस,
निर्माण व्यवसाय महासङ्घ देशभरका निर्माण व्यवसायहरू 12,000 भन्दा बढीको निर्माण व्यवसायहरूको छाता सङ्गठन हो।
पक्का
त्यसो भएको हुनाले यहाँहरूको सहभागिता रहनु पर्यो भन्ने कुरा हो।
पक्का रहनु पर्यो। हामी माग गरेका छौँ, जोरदारले हामी माग गरेका छौँ कि हाम्रो सहभागिता हुनु पर्यो। हाम्रो सहभागिता बिना यसले गति लिन सक्दैन। हामीलाई सहभागिता गराउनुहोस्, यसले गति लिनुहोस्, देशको पुनर्निर्माणमा एकदम स्फूर्ति अगाडि बढोस् भन्ने नेपाल निर्माण व्यवसायी महासङ्घको चाहना छ।
जस्तो यसपालि यहाँ यो सम्मेलनको संयोजक हुनुहुन्छ होइन, यहाँले सम्मेलनको धेरै तयारी गर्नुभएको होला, अघि पनि भन्नुभयो धेरै कुराहरू त।
पक्का
र यो पुनर्निर्माण प्राधिकरणको गठनको कुराहरू यहाँहरू सहभागी हुनुभएको छैन, धेरै काम गर्नु बाँकी छ, विकास खर्च भएको छैन सरकारको होइन, बजेटमा पैसा छ खर्च हुँदैन, यावत कुराहरू उठ्ला नि यहाँहरूको सम्मेलनमा होइन।
पक्का पक्का उठ्छ। यो जोरदार रूपमा उठ्छ। प्रमुख एजेन्डा यही रहन्छ। यो 18औं साधारण सभाको प्रमुख एजेन्डा नै यही रहनेछ। किन विकास बजेट खर्च हुन सक्दैन, विकास बजेट खर्च नहुनका कारणहरू के के छन्, यसलाई केलाएर सरकारी पक्षबाट र नेपाली पक्षबाट, निर्माण व्यवसायी पक्ष दुवै पक्षले केलाएर हेरौँ भन्ने यसको एजेन्डै रहन्छ, मुख्य एजेन्डा रहन्छ।
विकास बजेटमा केन्द्रित रहन्छ।
किन खर्च हुन सक्दैन?
अनि अहिले दाताहरूले चाहिँ पुनर्निर्माणको लागि यति धेरै सहयोग दिएका छन् तर खर्च हुन सकेको छैन नि।
पक्कै पनि यो पनि खर्च हुन सकिरहेको छैन, सुरु नै भएको छैन। जबकि अहिलेसम्म आधा आधी जानुपर्ने पुनर्निर्माण प्राधिकरणले पहिलो पाइलै टेक्न सकेको छैन, अल्मलिरहेको छ अहिलेसम्म। उहाँ भइसक्यो एक वर्ष, अब कति एक महिना बाँकी छ एक वर्ष हुन।
भूकम्प गएको एक वर्ष हुन लागिसकेको छ। जस्तो एउटा कुरा यहाँलाई म जोड्न चाहन्छु, पुनर्निर्माण प्राधिकरणलाई अर्थ मन्त्रालयले 65 अर्ब रुपियाँ निकासा दिइसकेको छ होइन, र दाताहरूबाट आएको पैसा पनि सम्झौताहरू भइसकेको छ।
पक्का पक्का छ।
भने यति धेरै कुराहरू छ यति बेला यहाँहरूको हातमा महत्त्वपूर्ण जिम्मेवारी पनि छ, तर खोइ त न यहाँहरू बोल्नु भएको छ, न काम सुरु भइरहेको छ, न भूकम्प पीडित राहत पाएका छन् नि।
यो कहाँनिर अल्मलिरहेको छ? पहिलो नम्बर 1 पुनर्निर्माण प्राधिकरण कतातिर अल्मलिरहेको छ यो पनि हामीलाई थाहा भएको छैन। गति किन लिनु गर्न सकेको छ त्यो पनि हामीसँग कहिले आएर छलफलको विषय बन्दैन।
जस्तो कि यति धेरै विकासको काम गर्नु बाँकी छ, सरकारी खातामा पैसा छ होइन, र अर्थ मन्त्रालयले पैसा पनि दिएको छ, र दात्री संस्थाहरू विश्व ब्याङ्क, एडिबी जस्ता दाताहरूले पनि पैसा दिइरहेको अवस्था छ, तर लक्ष्य समूहमा पैसा पुगेको छैन।
थुप्रै
किन?
किनभने नीति निर्माण गर्न सकिरहेको छैन। पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म यो कसरी खर्च गर्ने, कहाँनिर खर्च गर्ने, कुन ऐन नियम कानुनद्वारा खर्च गर्ने भन्ने कुरा तर्जुमा गर्न सकेकै छैन। ऊ यहीँनिर अल्मलिरहेको छ। मलाई जहाँसम्म लाग्छ यो अल्मलिनु राम्रो होइन, यो देशको लागि नकारात्मक सन्देश हो यो।
जस्तो यत्रो अलमलमा परेको बेला निर्माण व्यवसाय महासङ्घले दबाब दिएको पनि देखिँदैन नि त, किन?
छैन त। यहाँनिर तपाईँलाई म के भन्छु, प्रधानमन्त्रीज्यूलाई भर्खरै हामीले भेटेर यही विषयमा केन्द्रीय भएर प्रधानमन्त्रीज्यूसँग हामीले 10 मिनट गफ गरेको छौँ। उहाँले अब म अलि समय छैन, म तपाईँहरूसँग छलफल गर्छु भनेर हामीलाई आश्वासन दिनु पनि भएको छ। र मुख्य सचिवसँग भर्खरै हामीले दुई पटक मुख्य सचिवलाई भेटघाट गरेका छौँ। मुख्य सचिवलाई ज्यूलाई पनि हामीले यो समसामयिक विषयमा यो भूकम्पको र पराकम्प, यो नाकाबन्दी, अघोषित नाकाबन्दी र त्यसका समयहरू, त्यसबाट हामीलाई परेका असरहरूको बारेमा छलफल गरेका छौँ। उहाँले हामीलाई के आश्वासन दिनुभएको छ भने छिटै नै सम्पूर्ण विकास मन्त्रालयका सचिवज्यूहरू र डिजीहरूसँग हामीहरू निर्माण व्यवसायहरूलाई छलफलमा ल्याउँछौँ भन्ने उहाँले पनि आश्वासन चाहिँ दिनुभएको छ।
यसपटकको सम्मेलनमा प्रधानमन्त्री आफै जाँदै हुनुहुन्छ होइन त, प्रमुख अतिथिका रूपमा।
पक्का, हजुर हजुर, प्रमुख अतिथि।
त्यस बखत तपाईँहरूको केही कार्यक्रम छ उहाँसँग केही कुराहरू राख्ने?
अब उहाँलाई यसभन्दा अगाडि पनि हामीले राखेका छौँ, पटक पटक राखेका छौँ। उहाँलाई यो छर्लङ्ग थाहा भइसकेको छ प्रधानमन्त्रीज्यूलाई कि यो निर्माण व्यवसायीहरूको कुन भूमिका रहन्छ। उहाँले हामीले भेटघाटको क्रममा जाँदाखेरि जहिले पनि हुनुहुन्छ, तपाईँहरू देशका निर्माता हुनुहुन्छ, तपाईँहरूसँग मैले जहिले पनि छलफलको विषयमा राख्नुपर्छ भनेर उहाँ पटक पटक भनिरहनु नै हुन्छ, तर व्यवहारमा मात्रै नआइसकेका हो।
जस्तो यहाँले एउटा उठाउँदै आउनुभएको कुरा यो यहाँहरूको सम्मेलनमा उठ्ला, जस्तो निर्माण व्यवसायको क्षेत्रमा राजनीतिक हस्तक्षेप भयो भन्नुहुन्छ तपाईँहरूले, जस्तो भनौँ न विभिन्न खालको राजनीतिक हस्तक्षेप, चन्दा आतङ्क हुनसक्छ, राजनीतिक हस्तक्षेप हुनसक्छ परियोजनाहरूमा होइन, त्यहाँ अप्ठ्यारो अवस्था आइरहेको छ, गुन्डागर्दी भयो भन्ने कुरा आउँछ बेला बखतमा, यो के भन्नुभएको होला?
हजुर, म एउटा यहाँनिर
यो विषयले सम्मेलनमा प्राथमिकता पाउँछ कि पाउँदैन?
एकदमै पाउँछ, जहिले पनि हरेक सालमा एउटा एजेन्डा रहन्छ, चन्दा आतङ्क एक, गुन्डागर्दी एक, हाम्रो परियोजनामा हराएर विभिन्न खाले यो दुःख बाधा अडचनहरू दिने एक
जस्तो निर्माण व्यवसायहरूमाथि साङ्घातिक हमला पनि भएको छ यसपटक धेरै ठाउँमा,
भएको छ। जति उहाँहरूले चन्दा माग्नुहुन्छ यदि दिएन भने साङ्घातिक हमला पनि भइरहेको छ, अनेक भइरहेको छ। तर सरकारले त्यस्तो परियोजनालाई सुरक्षातर्फ छुट्टै एउटा सुरक्षा गठन हुनुपर्ने अथवा व्यवस्था हुनुपर्ने त्यो चाहिँ भएको छैन। सुरक्षाको विषयमा प्रोजेक्टको सुरक्षा
जस्तो यहाँहरूको सम्मेलनमा यसपटक सुरक्षाको कुरा पनि उठ्छ, विकास खर्चको कुरा उठ्छ होइन।
उठ्छ, सुरक्षा यस हजुर
त्यसो निर्माण व्यवसायहरूमा रहेका जे जे समस्याहरू छन्, कर्मचारी तन्त्रमा सरकारी रूपमा भएका जुन मन्त्रालय विभागमा भएका समस्याहरूलाई, नीतिगत समस्याहरूलाई पनि समाधान गर्नु पर्यो भन्ने कुरा हुन्छ।
एकदम एकदम।
जस्तो यहाँले भन्नुपर्दाखेरि नि हाम्रो सम्मेलन यसपटक यसमा केन्द्रित रहन्छ, हामी यो सम्मेलनबाट हामी निकास यो खोजिरहेका छौँ भन्नु पर्यो भने के भन्नुहुन्छ?
हामीले एक नम्बर त हामी यहाँनिर आउँछौँ कि पहिले 2056 सालमा एउटा नेपाल निर्माण व्यवसाय ऐन भनेर 56 सालमा बनेको छ, जो ऐन एकदमै थोरै छ र जसले पुरा हाम्रो सम्बोधन गर्न सकेको छैन। त्यो ऐनको संशोधन होस् भनेर हामीले संशोधन राखेका छौँ।
र यसको 2063 सालमा फेरि नियमावली संशोधन एकपटक भएको छ, जबकि ऐन नियम भनेको समय अनुसार, समय सापेक्ष, समय अनुसार पटक पटक समय यो चाहिँ भइरहनु पर्ने संशोधनको प्रक्रिया हो। तर नेपालमा 20 वर्ष लाग्दा पनि भइरहेको छैन। यो एउटा चाहिँ तपाईँको बुझ्नुहोस्, यो क्षेत्रलाई अपेक्षित गरेको छ भन्ने कुरा यहाँनिर बुझ्नुहोस्। हामीले यसपालि 2 वर्ष अगाडिदेखि यो नियमावलीमा बसेर, यो ऐनमा बसेर हामीले यो ऐनको कारणले हाम्रो निर्माण व्यवसाय अगाडि बढ्न सकेन, हामीले चाहेको अनुसार चाहिँ काम भइरहेको छैन भनेर हामीले यसलाई संशोधन गर्न धेरै चाहिँ प्रयास गऱ्यौँ। गर्दा गर्दा 2 वर्षसम्म अहिले पनि त्यो बल्ल बल्ल विधेयक बनेर राष्ट्रपतिबाट स्वीकृत भएर राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूबाट बाहुबलीबाट लागेर लालमोहर लागेर भएको यो विधेयक पनि अहिले संसदमा गएर अड्किरहेछ। संसदले यसलाई निकास दिन सकेको छैन र लागू भएको अवस्था छैन। अहिले पनि सुशासन समितिमा यो राखेर यो के भन्छ यसलाई हाम्रो हाउसमा ल्याउन सकेको छैन।
यहाँहरूको माग चाहिँ त्यो नीति नियमलाई संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो भन्ने रह्यो।
यस समय अनुकूल बेला बेलामा परिवर्तन गरिराख्नु पर्यो। यो चाहिँ किनभने समयअनुसार चेन्ज भइरहने चिज हो यो।
तर एउटा कुरा पनि के बेला बखत उठ्छ, निर्माण व्यवसायी कम्पनीहरू पनि एउटा पारदर्शी हुनु पर्यो, होइन, एउटा स्वच्छ हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, होइन, र समय सापेक्ष हुनु पर्यो भन्ने कुरा उठेको छ। यो विषयमा के भन्नुहुन्छ? जस्तो अब हामी कहाँ धेरैवटा चाहिँ निर्माण कम्पनीहरू छन्, सबै निर्माण कम्पनीहरू चाहिँ एउटा व्यवसायको दायराभित्र आइरहेको छैनन्, नाम मात्रै कम्पनी छ, निर्माण व्यवसायी छन् भन्ने कुरा यहाँहरूको फोरममा उठ्छ नि।
हो, पक्का पनि हाम्रो यो निर्माण व्यवसायी महासङ्घको एउटा सोच, प्रमुख सोच नै एउटा के छ भने हामीले पेसागत कम्पनीहरूको विकास गर्नु पर्यो। हरेक कम्पनी भन्नेदेखि त्यो कम्पनीको एउटा छुट्टै अफिस, छुट्टै आफ्नो यार्ड, इक्विपमेन्टहरू र त्यसका त्यसले गरेका कामका एकदम यो पारदर्शिताहरू सब राखेर त्यस्ता त्यस्ता निर्माण कार्यको विकास होस् देशमा भन्ने हामी चाहन्छौँ। खालि नाउँ मात्रका निर्माण व्यवसाय रहोस् भन्ने हामी चाहिँ चाहँदैनौँ।
निर्माण व्यवसायीहरूबाट आर्थिक समृद्धिमा कस्तो खालको सहयोग हुन सक्छ अबको दिनमा?
धेरै ठुलो छ, धेरै धेरै हुनसक्छ।
जस्तो
हेर्नुहोस्,
तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ, सरकारी कर्मचारी तन्त्रमा धेरै खालको समस्याहरू छन्, आयोजनामा, होइन, निर्माणको काममा जुन चाहिँ बोलपत्र ठेक्का पो हुन्छ त्यसमै समस्या छ, त्यति बेला पनि धेरै अप्ठ्यारोहरू छ भन्नुभएको छ।
छ,
त्यसो भएदेखि अब नेपाल सरकारको खातामा पैसा छ, प्रशस्त पैसा छ, होइन, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, विकास आयोजनाहरू छन्, विकास आयोजनाहरूको काम हुन सकिरहेको छैन। हो, निर्माण व्यवसायले यसो भयो भने हामी काम गर्न सक्छौँ भन्ने तपाईँहरूसँग त्यो खालको सोच परिकल्पनाहरू केही छ?
एकदम छ। हेर्नुहोस्, हामीले कतिवटा चिज माग्यौँ, लो बिडलाई स्वीकृत नगरिदिनुहोस् भनेर माग्यौँ। हामी आफै सरकारसँग हामीले आफै के भन्यौँ, धेरै तल गएको बोलपत्रलाई स्वीकृति नगरिदिनुहोस्, जसले काम गर्न सक्छ, जो काम गर्न लायक छ त्यस्ता बोलपत्रहरू मात्रै स्वीकृत गरिदिनुहोस् भनेर माग्यौँ। तर त्यो अहिलेसम्म हामीले पाइरहेका छैनौँ। जसलाई अब यो पनि समस्या समाधान भन्ने हामीलाई एभरेज बिड दिनुहोस् भनेर, एभरेज भनेको जसले एउटा राम्रो प्रतिस्पर्धीहरूको बिचबाट राम्रो छानेर दिनेलाई एभरेज बिड भन्छ, त्यो पनि हामीलाई दिइरहेका छैन। भनेपछि अब त्यसपछि पनि नसकेपछि हामीले आफैले माग्यौँ कि अब के गर्ने भन्दा धरौटीबाट कमसेकम 15% बोलपत्र जो बिलोमा जान्छ त्यसलाई 5% धरौटी राख्ने र त्यहाँभन्दा माथि 1% जानेदेखि फेरि 0.5 थप, अर्को जानेदेखि फेरि अर्को 0.5 थप धरौटी गरेर पक्का उठ्छन्, जोरदारको रूपले उठ्छ यो।
यसपटकको सम्मेलनमा यी विषयहरू उठ्छन्। यो विषय यसपटकको सम्मेलन विगतको भन्दा के आधारमा फरक अथवा यो मानेमा फरक के हुन सक्छ?
हामी विगतका खालि सम्मेलनहरूमा अलिकति यस्ता प्रश्नहरू उठ्दैनथे, छलफल पनि हुँदैन थियो। तर यो पटक अब हाम्रा निर्माण व्यवसायीहरूले सबैले यो भूकम्प, पराकम्प र त्यसको आर्थिक नापानी गर्दा यति नराम्रोसँग असर परिरहेको छ, त्यो विषयलाई केन्द्रित गरेर यस्ता यस्ता विषयमा नै पक्का आन्दोलन पुनर्निर्माण प्राधिकरण एकदम जोरदार रूपमा उठ्छ र जोरदार छलफल लिएर त्यसबाट घोषणापत्र भनेर हामी एउटा निकाल्छौँ, चितवन घोषणापत्र, सौरा घोषणापत्र भन्ने एउटा हामी घोषणापत्रै निकाल्छौँ।
जस्तो यसपटक भारतको नाकाबन्दी, होइन, मधेस आन्दोलन, भूकम्प, पुनर्निर्माण प्राधिकरण जस्ता विषयमा यहाँहरूको कुरा उठ्छ। जस्तो यो यहाँहरूको सम्मेलनको संयोजकको नाताले अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँहरूले बोलाउनु भयो, तपाईँलाई धन्यवाद। तपाईँहरूको हामीले यो साधारण सभामा सकेसम्म निर्माण व्यवसायको सम्बोधन गरेर ऐन नियम कानुन तर्जमा गर्न सको सरकारले।
त्यसको विकासको एउटा पूर्वाधारको रूपमा अगाडि बढ्न सक्नुहुन्छ।
देश जहिले पनि पूर्वाधार विकास नभइकन देश सम्बोधन हुँदैन भन्ने कुरा सबैले बुझुन्, सबै नेपाली दाजुभाइहरू सबैले बुझुन् र पिर हामी नेपाल निर्माता कम्पनीहरूको पिर मर्काहरू पनि सम्बोधन होस् र हामीले गर्न नसके हाम्रा नकारात्मक विषयमा पनि छलफल होस्। सबै विषयमा छलफल गरेर आखिर अन्तमा यही निर्माणको बाट हामी समृद्धतर्फ जाउँ भनेर हामीले एउटा नारा लगाएका छौँ। निर्माणबाट समृद्धि भन्ने एउटा मूल नारा हामीले राखेको छौँ।
यो वर्षको नारा
यो वर्षको नारा, त्यही नारालाई हामीले बढाउँ र हामीले देशमा एउटा हिमालदेखि तराईसम्म फराक फराक बाटाघाटा बनाउन सकौँ। अर्को ठुला ठुला परियोजनाहरू नेपाल निर्माण व्यवसाय विकास होस्, देशको समुद्र होस्, विकास होस्, सुन्दर देश बनोस्, पुनर्निर्माण प्राधिकरणले गति लियोस् भन्ने हामी चाहन्छौँ।
निश्चित रूपमा समृद्धिमा यहाँहरू संलग्न रहनुहुन्छ।
पक्का।
निश्चित रूपमा नेपाल सरकारले समृद्धिको लागि नेपालको निजी क्षेत्रको निर्माण व्यवसायी महासङ्घलाई साथ लिएर जाओस् भन्ने यहाँहरूको रह्यो र पुनर्निर्माण प्राधिकरणले पनि निर्माण व्यवसायी महासङ्घलाई सहभागी गराएर र निर्माण व्यवसायका ऐन नीति नियम भएका कमी कमजोरीहरूलाई समय सापेक्ष र परिमार्जन गरेर अगाडि बढ्नु पर्यो र हामी गुणस्तरीय सेवा दिन तयार छौँ र हामी विश्वव्यापी रूपमा काम गर्दै आइरहेका छौँ भन्ने कुरा उठेको छ र सरकारले अझै पनि विकास खर्च गर्न सकिरहेको छैन। विकास खर्चको मुख्य माध्यम भनेको निर्माण व्यवसायहरू हुन् र त्यो माध्यमबाट विकास हुनु पर्यो भन्ने कुरा आएको छ र चितवनमा हुन गइरहेको यहाँहरूको सम्मेलनमा यसपालिको यी विषयहरूले एजेन्डाले प्राथमिकता पाउँछ भन्नुभएको छ। निश्चित रूपमा आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष बिष्णुभाई श्रेष्ठ, उहाँ यसपटकको सम्मेलनका संयोजक पनि रहनुभएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो कुराहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त, कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। कार्यक्रम बिजनेस फोरममा यस्तै समसामयिक आर्थिक विषय लिएर हामी सहभागी हुनेछौँ। आज भने हामी सबैजना बिदा माग्छौँ। नमस्कार।